भदौ 15 गतेभित्र मेष राशीले यी दुई बानी सुधारे बन्नेछन् धनवान। मेष राशीले के गर्ने के नगर्ने? मेष राशिको 2082 सालको भाद्र 15 गतेसम्मको समयमा के कसरी के कस्ता कार्यहरू गर्दा सही हुन्छ त, यो समय के कसरी बित्नेवाला छ त? विशेष गरी श्रावणको तपाईको 16 गतेदेखि श्रावण 16 देखि भाद्र 15 सम्मको समयलाई आधार मानेर चार्ट तयार गरेर यो भिडियो मैले तपाईको लागि प्रस्तुत गर्दैछु। अंग्रेजी क्यालेन्डर अनुसार अगस्त 1 देखि अगस्त 31 सम्मको समय पर्छ यो। मेष राशिको जिन्दगीमा यो समयमा के कस्ता कामहरू गर्न उपयुक्त अनुपयुक्त हुन्छ, के गर्न राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हैन, म सबै कुराको बेली विस्तार लाउनेछु। सबैभन्दा पहिले सकारात्मक सोच बनाइराख्नुहोस्, जे हो त्यही जस्ताका तस्तै म तपाईलाई बताउनेछु। एकचित्त भएर यदि तपाईको राशि मेष हो भने अथवा तपाईको खास मान्छेको राशि मेष हो भने एकैछिन एकचित्त भएर भिडियो हेरिदिनुहोस्, सुनिदिनुहोस्। तपाईको राशि मेष, अग्नि तत्त्वको राशि हो मेष राशि। मेष राशिको राशि स्वामी मंगल हुन आउँछ। तपाईका इष्टदेव भनेका मंगल अर्थात् बजरङ्गबली हनुमान, हैन, गणेश पनि मान्न सक्नुहुन्छ तपाईले। मंगल तपाईको राशिको षष्ठम भावमा गएर बसेका छन्। तृतीयमा शुक्रको साथमा बृहस्पति बसेका छन्। चतुर्थमा सूर्य र बुध विराजमान छन्। तपाईको पञ्चममा केतु बसेका छन् भने तपाईको एकादश स्थानमा राहु बसेका छन् र बाह्रौं घरमा शनि बसेका छन्। जब शनि तपाईको राशिको बाह्रौं घरमा आइपुग्छन् त तपाईलाई साढे साती सुरु हुन्छ। साढे साती कहिले सुरु हुन्छ भन्ने बित्तिकै यसको सिधा अर्थ नै तपाईको राशिबाट बाह्रौं घरमा शनि आइपुग्ने बित्तिकै तपाईलाई साढे साती सुरु हुन्छ। तपाईलाई शनि साढे सातीको पहिलो चरणको दशा चलिरहेको छ। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहन्छ म बताउँछु। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, भाग्य, तपाईको कर्मक्षेत्र, करियर, हैन, व्यापार व्यवसाय कसरी अगाडि बढ्छ, म सबै कुराहरू बेली विस्तार लगाउँछु। तपाईको स्वास्थ्यको कुरा गरौँ पहिला। स्वास्थ्यको कुरा गर्दाखेरि कुण्डलीको छैटौँ घर राम्रो मानिँदैन, त्यो रोग, ऋण र शत्रुको मानिन्छ। तपाईको राशि स्वामी मंगल छैटौँ घरमा विराजमान छन्, बुधको राशिमा मंगल गएर बसेका छन् भनेपछि तपाईको विषयमा टाउको दुख्ने, माइग्रेसन, हैन, काममा ध्यान नजाने, काम गर्न मन नलाग्ने आदि समस्याहरूले तपाईलाई दुःख दिन सक्छ। अलिकति फ्रेस रहन, चिल रहन जरुरी हुन्छ, किनकि राशि स्वामी 6, 8, 12 मा हुन्छ त तपाईको इम्युनिटी डाउन गरिदिन्छ कि यसले, हैन। यो बीचमा तपाई कुनै कामको सिलसिलामा काम गर्ने बहानामा तपाईले यात्रा गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो खानपानमा उच्च सावधानी अपनाउनु होला। एकदमै खानपानमा विशेष ध्यान दिनुपर्ने समय हो, हैन। हेल्दी डाइट प्रयोग गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुहोला। खानपानमा ध्यान दिन सक्नु भएन, हेल्दी डाइट भएन भने तपाईको स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ। अरू ठिक छ, भाद्र 15 सम्म अरू त्यस्तो स्वास्थ्य समस्या भने केही देखिँदैन, यति कुरा हो। अब शिक्षाको कुरा गरौँ, पढाइ लेखाइको कुरा। विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो रहन्छ त भन्दा तपाईको पढाइ लेखाइको कुरा पञ्चम भाव हुन्छ। पढाइ लेखाइको पञ्चमका स्वामी हुन् सूर्य। सूर्य गएर बसेका छन् चतुर्थमा, तर भदौ 1 गते पञ्चममा आउनेछन् सूर्य सिंह राशिमा, हैन। एक महिनाका लागि सूर्य सिंह राशिमा रहनेछन् भनेपछि सूर्य आफ्नो राशिमा प्रवेश गरेपछि तपाईको पढाइ लेखाइ शिक्षाका दृष्टिकोणले एकदम राम्रो समय रहन्छ। सरकारी कामकाज, सरकारी परीक्षा, लोकसेवा, अन्तर्वार्ताका लागि पनि यो समय बहुत राम्रो हुन्छ। यदि तपाईँ यी कुराहरूको तयारी गरिराख्नु भएको छ, परीक्षा दिने तयारीमा हुनुहुन्छ भने पनि तपाईका लागि यो समय राम्रै मानिन्छ। विशेष गरी तपाईँले भदौ महिनाभरि, है, भदौ 1 भन्दा अगाडि भनिन कि, तर भदौ 1बाट महिनाभरि तपाईँको शिक्षा पढाइ लेखाइसँग सम्बन्धित कुनै महत्त्वपूर्ण निर्णय, कामकाज आदि गर्नु छ भने पनि एकदमै अनुकूल देखिन्छ है। पढाइ लेखाइमा कुनै खास र ठुलो परिवर्तन चाहनुहुन्छ भनेदेखि समय गजबको छ, त्यो पनि भाद्र 1 गते पछाडि है, भाद्र 1 भन्दा अगाडि होइन। सूर्य तपाईँको साथमा छन्, तपाईँको पढाइ एकदम राम्रो छ, यो समयमा भरपुर मेहनत गर्नुहोस् र अघि बढ्नुहोस्, हैन। यो बिचमा तपाईँका लागि समय अनुकूल नै रह्यो। अब लभ रिलेसनको कुरा गरौँ, प्रेम प्यार। तपाईँ अविवाहित हुनुहुन्छ, सुन्नुहोस्, पञ्चम भाव शिक्षाको पनि हुन्छ र लभ रिलेसनको पनि हुन्छ, हैन। अब सम्बन्ध र मेन्टालिटीको पनि हुन्छ यो पञ्चम भाव, तपाईको मनस्थितिको पनि हुन्छ पञ्चम भाव। पञ्चममा केतु गएर बसेका छन्, हैन। पहिलो कुरा त यो भयो। भनेपछि भदौ 1 गते केतुसँग युक्ति गर्न आउनेछन् सूर्य। असन्तुष्टि बढी हुन्छ तपाईको जीवनमा यो समयमा, विशेष गरी भदौ 1 गतेसम्म तपाईको लभ रिलेसनमा एकदम धेरै असन्तुष्टि देखिन्छ। के गरिस् तैँले मेरा लागि, के नै गरेका छस् र, के नै गरेका छस् र भन्ने खालको एकले अर्कालाई आरोप लगाउने, एक अर्काप्रति असन्तुष्ट रहने समय, यस्तो खालको सोच आउँछ तपाईको प्रेमीसँग, तपाईको प्रेमिकासँग, हैन। असन्तुष्टि ज्यादा रहन्छ तपाईको। तर जब सूर्य पञ्चममा आउँछन् भदौ 1 गते, तपाईको लभ रिलेसन राम्रो भएर जानेछ। भदौ 1 सम्म तपाईका लागि असन्तुष्टि ज्यादा रहनेछ भने सूर्यको राशि परिवर्तन भएपछि भदौ 1 बाट तपाईलाई राम्रो हुनेछ, तपाईको लभ रिलेसन बिस्तारै राम्रो हुनेछ, हैन। जुन मिसअन्डरस्ट्यान्डिङ थियो त्यो सकिएर जानेछ, इगो एटिच्युड सबै सकिएर जानेछ। त्यसैले भदौ 1 गतेसम्म अविवाहित मेष राशिका जातकहरूले आफ्नो प्रेम सम्बन्धमा अलिकति ज्यादा ध्यान दिनुपर्ने, ख्याल राख्नुपर्ने देखिन्छ। इगो कन्ट्रोल गर्नु पर्यो, एटिच्युड देखाउन भएन। भदौ 1 बाट यो बिस्तारै सुध्रेर जानेछ। तपाईले यी कुराहरूलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नु नै बेटर हुन्छ। अब तपाईको वैवाहिक जीवनको कुरा, वैवाहिक जीवनको कुरा सप्तम भाव हुन्छ। वैवाहिक जीवनको सप्तमका स्वामी शुक्र तपाईको राशिको तृतीय भावमा विराजमान छन् भने भदौको 5 गते चतुर्थमा आउनेछन्, बुधको साथमा आउनेछन् भनेपछि वैवाहिक जीवन त्यस्तो नराम्रो त खास केही देखिन्न। सानो सानो यात्राको झन्झट तपाईले भोगिराख्नु पर्ला, हैन। विशेष गरी तपाईको जीवन साथीलाई यात्राको झन्झट परिराख्न सक्छ, हैन। बिजी रहने र अलिकति मुडी स्वभाव बन्न सक्छ तपाईको जीवन साथीको यो समयमा। यो चाहिँ भदौ 5 भन्दा अगाडिको कुरा है। त्यसपछि केन्द्रमा शुक्र जब आइसकेपछि निश्चित रूपमा त्यसपछि तपाईको वैवाहिक जीवन राम्रो हुनेछ। घुम्ने फिर्ने योजनाहरू प्लानहरू थिए भने पनि ती पुरा भएर जानेछन्। शुक्र केन्द्रमा आएपछि केयरिङ बढ्नेछ एकअर्कामा, वैवाहिक जीवन बिस्तारै राम्रो हुन्छ। भदौ 5 भन्दा अगाडि सानो वैचारिक मतभेद हुन सक्छ, त्यस्तो ठुलो नराम्रो त केही होइन। अब तपाईको कार्यक्षेत्र, कर्म, भाग्य, व्यापार, व्यवसाय कस्तो रहन्छ त प्रमुख विषयमा हामी कुरा गरौँ है त। भाग्यले कति साथ दिन्छ त यो विषयमा? नवम स्थान भाग्यको हुन्छ, दशम स्थान कर्म स्थानको हुन्छ, करियरको हुन्छ। भाग्यका स्वामी बृहस्पति तृतीयमा छन् र सिधै सातौं दृष्टि देखिन्छ भाग्यमा। र दशमका स्वामी कर्म स्थानका स्वामी शनि बाह्रौं घरमा छन्। तपाईलाई साढे सातीको दशा चलिरहेछ वर्षभरि नै। भाग्यका बारेमा पहिला कुरा गरौँ। बृहस्पतिको सप्तम दृष्टि भाग्यमा छ भनेपछि तपाईलाई भाग्यले साथ दिएको समय छ। यो समयमा कुनै पनि कामको सुरुवात गर्न, हैन, कुनै पनि शुभ माङ्गलिक कार्य गर्नका लागि समय के रह्यो त? अनुकूल नै रह्यो। थोरै ढिला सुस्ती हुन सक्छ शनिको कारणले, तर तपाईलाई भाग्यले भने साथ दिएकै समय छ। कुनै चिजको किनबेच गर्न चाहनुहुन्छ, कुनै ठुलो महत्त्वपूर्ण चिज घर भित्र्याउन चाहनुहुन्छ घरमा भनेदेखि तपाईले भदौ 1 गते पछाडि गरेको ज्यादा राम्रो हुनेछ। सूर्य आफ्नो राशिमा फर्किएपछि गरेको काम तपाईका लागि ज्यादा फलदायी हुन सक्छ। अब तपाईले लगानी गर्ने काम अथवा कुनै शुभ माङ्गलिक काम, कुनै नयाँ कामलाई सुरुवात तपाईले गर्नु छ भने भदौ 1 गतेपछि गरेको अझ राम्रो होला है, तपाईलाई फलदायी हुने देखिन्छ। भदौ 1 गते अगाडि तपाईको नियमित काम कर्मलाई अगाडि लैजानुहोस्। नयाँ आफूले गर्दै आइरहेको कामलाई सुरुवात गरिरहेको कामलाई निरन्तरता दिनका लागि केही भएन, समय ठिक नै छ। तर नयाँ काम सुरु गर्दा कुनै पनि शुभ माङ्गलिक कार्यहरूको सुरुवात गर्नु छ भने तपाईले भदौ 1 गते पछाडि गर्नुहोला। अब कर्म क्षेत्रको कुरा, करियरको कुरा। दशमका स्वामी शनि बाह्रौं घरमा छन्। तपाईलाई 30 वर्षपछि लागेको यो साढे सातीको दशा। मेष राशिका लागि 30 वर्षपछि तपाईको राशिमा साढे साती सुरु भएको हो। हरेक कुरामा खोट लगाउने, दोष लाउने बानी छोड्नुहोस् तपाईँले। तपाईमा थोरै एटिच्युड बढ्न सक्छ। भदौ 5 गते पछाडि अलिअलि राम्रो रहनेछ। तपाईँलाई त्यसभन्दा अगाडिको समयमा चाहिँ मनमर्जी चल्ने, एटिच्युड देखाउनेवाला हुन्छ। अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईँले हतारमा निर्णय गर्नुभयो भनेदेखि ठुलो घाटा सहनुपर्छ। तपाईँले यो कुरामा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। भदौ 4-5 गते पछाडिबाट तपाईँको जागिर नोकरी काममा राम्रो परिवर्तन आउन सक्ने सम्भावना पनि देखिन्छ। प्रशंसा, प्रमोसन आदि मिल्न सक्छ तपाईँलाई तपाईँको कार्यक्षेत्रमा, हैन। किनकि सूर्यको दृष्टि लाभ स्थानमा पर्नेछ भनेपछि त तपाईँलाई त्यत्तिकै राम्रो भइ नै हाल्छ, हैन। त्यो हुनाले यो समय पनि तपाईँका लागि राम्रो नै देखियो भन्न सकियो। बेरोजगार हुनुहुन्छ, काम मिल्न सक्छ, जागिर मिल्न सक्छ। भदौ 4-5 गते पछाडि भने भदौबाट तपाईँको कार्यक्षेत्रमा नोकरी जागिर, हैन, काममा राम्रो समय, सुधारात्मक समय, हैन, त्यसपछि सुरु हुनेछ तपाईँका लागि। तर त्यसभन्दा अगाडि विशेष गरी भदौ 1 गतेभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो बाणीमा कन्ट्रोल राख्नुपर्ने हुन्छ, कार्यक्षेत्रमा विशेष ध्यान दिनुपर्ने हुन्छ, आफ्नो स्वभावमा हुने चाहिँ एटिच्युडलाई ध्यान दिनु पर्यो, इगो कन्ट्रोल गर्नुपर्छ तपाईँले। कर्मक्षेत्रमा अरू त्यस्तो नराम्रो केही छैन। शनिको साढे सातीका कारणले ओभर थिङ्किङ कम गर्नु पर्यो र सानो सानो कुरामा चित्त दुखाउन चाहिँ तपाईँले भएन है। अब खुट्टामा खुट्टा राखेर कन्याउन थाल्नुभयो भने त कहिले जिन्दगीमा प्रगति हुन्छ र है। अब व्यापार व्यवसायको कुरा गरौँ है त। व्यापार व्यवसायमा तपाईँले राम्रो गर्न सक्ने समय छ। भदौको 15-16 के भदौ महिनाभरि नै तपाईँले साउन महिना अनि मेष राशिको व्यापार व्यवसाय सन्तोषजनक नै देखिन्छ। खर्च भने तपाईको अलि धेरै नै देखिन्छ। खर्च कन्ट्रोल गर्यो भने समय ठिक छ। आएको कमाएको पैसाको खर्च पनि राख्न सक्नु पर्यो, खर्च कन्ट्रोल पनि गर्नु पर्यो। पैसा खर्च गर्दा सही ठाउँमा खर्च गर्नु पर्यो, गलत ठाउँमा खर्च नहोस् भन्नेमा विशेष ध्यान दिनुहोला। अब तपाईले यो समयमा के उपाय गर्नु बेटर हुन्छ त जाँदा जाँदै म तपाईलाई बताउँछु है। हनुमान चालिसा पाठ गर्दै रहने, शनिको बीज मन्त्र नियमित रूपमा जप्दै रहने, हैन। साढे साती भर्खरै सुरु भएको छ, तपाईले ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो दैनिक 108 बार जाप गर्नुहोला। हरेक साँझ ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो 108 बार रेगुलर जप्नुहोला। उदाउँदै गरेको सूर्यलाई जल चढाउने काम गर्नुहोला। र साउनको महिना छ, भगवान शङ्करको पूजा गर्न त भुल्न हुँदै भएन। भगवान शङ्करमा नियमित रूपमा मन लगाउनु भयो भने अवश्य तपाईँको कल्याण हुनेछ, तपाईँको समय अझ राम्रो भएर जानेछ, तपाईँको समय अनुकूल हुनेछ। लौ त भिडियो सकियो। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। जसले लाइक, कमेन्ट र सेयर गर्दै आउनु भएको छ उहाँहरूप्रति कृतकृतार्थ छु। अहिले बिदा चाहन्छु। जय होस्।